अनि म आमा।
याहु! अब म बाबा बन्ने भए बाबा। या ला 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 या या हो या।
छोड न।
वन्दना, आज म साह्रै खुसी छु, साह्रै खुसी, खुसी।
प्लिज राज, छोड न, प्लिज, म लड्छु के।
छोड्नु ल, छोडिदिए। वन्दना, थाहा छ तिमीलाई, यो बच्चाले हाम्रो जिन्दगीमा अति नै ठुलो भाग्य लिएर आउँदैछ। हेर त, यसको आगमन सँगसँगै मेरो जागिर पनि थाहै भयो।
राज,
सिस्टर,
बधाई छ मिस्टर राज, तपाईँको छोरा भयो।
Thank you sister. तर वन्दनालाई कस्तो छ?
आमा र बच्चा दुवै स्वस्थ छन्, तपाईँ उहाँलाई भेट्न सक्नुहुन्छ।
Thank you sister.
It's all right.
अले हेरौँ मेरो छोरा कस्तो छ, हेरौँ। हेलो, हेर त, यसको नाक मेरो जस्तो छ, आँखा मेरो जस्तो छ, मुख पनि मेरो जस्तो छ है। बाबु कहिले ठुलो हुने? चाँडै ठुलो हुनुपर्छ ल, अनि बाबासँग खेल्नुपर्छ है।
पहिला यसलाई अलि ठुलो त हुन देऊ, त्यसपछि मजाले बाबु छोरा खेल्नु नि।
हो वन्दना, म योसित खेल्नु कति आतुर भइसकेँ। हेलो मिस्टर, तिमी कहिले ठुलो हुने, मसित कहिले खेल्ने? अहिले चिम्मा गर्ने है, अनि ठुलो भएर क्रिकेट खेल्नुपर्छ ल, खेल्ने होइन? वन्दना, अब यसको नाम चाहिँ के राख्ने?
मैले यसको नाम सोचिसकेकी छु राज। यसले हाम्रो जिन्दगीमा धेरै खुसीहरू ल्याएको छ, जसको कुनै मूल्य नै छैन। त्यसैले मैले यसको नाम अनमोल राखेको छु राज।
अनमोल, भेरी स्विट नेम यार। हो वन्दना, यो बच्चा हाम्रो जीवनमा साँच्चै अनमोल हुनेछ।
या
या
राज, अब तिमी आउट भयो।
बाबा, तपाई बलिङ गर्न जानुस्, अब ब्याटिङ म गर्छु।
ओके।
अब हेर्नुस् न, म छक्का उडाइदिन्छु।
फास्ट अनमोल, फास्ट, छिटो अनमोल, बल आउन लागिसक्यो अनमोल, कमान अनमोल, छिटो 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 अनमोल, गुड अनमोल, छिटो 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 अनमोल, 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 हेर्नुहोस् न मेरो छोरालाई के भयो।
अनमोल, अनमोल, अनमोल बाबु, बाबु के भयो बाबु?
बाबा,
अनमोल, मेरो बाबु, मेरो बाबु।
वन्दना, औषधि ल्याऊ झट्टै। खै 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 खै, के हुँदैन बाबु, सब ठिक भइहाल्छ।
अयो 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 अयो, मैले तपाईँहरूलाई फुल बनाएँ, मलाई चाहिँ के पनि भएको छैन।
खै कहाँ हो, देखाउँ।
अनमोल,
त्यसरी मजाक गर्ने हो बाबासँग? त्यसरी मजाक गर्ने हो? मजाक गरेर त्यसरी? एकछिन लागि त मेरो होसै उडाइदियो।
साँच्चै राज, यसलाई केही भइहाल्यो भने त म बाँच्दिनँ होला।
त्यस्तो कुरा नगर वन्दना, अनमोललाई केही पनि हुँदैन। अनमोल हाम्रो लागि सधैँ अनमोलै रहन्छ।
Happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday.
happy birthday to you, happy birthday to Anmol, happy birthday to you. अनमोल, तिम्रो सबैजना साथीहरूलाई लगेर यो केक बाँड, म तिमीहरूको लागि खाना रेडी गर्छु।
हस् जाउँ।
हेर न, हेर्दा हेर्दा अनमोल पनि कति ठुलो भइसक्यो। समय बितेको पत्तै हुँदैन रहेछ। के भयो वन्दना?
केही भएको छैन, कहिलेकाहीँ त्यसै दुख्छ।
वन्दना, तिमीलाई यस्तो धेरैचोटि भइसक्यो। कतिचोटि भनिसके डाक्टर कहाँ जाउँ भनेर। हेर, रोग पुरानो भयो भने झन् गाह्रो हुन्छ।
आ तिमी पनि, मलाई केही भएको छैन। बच्चाहरू सबैजना गइसके, तिमीलाई पनि भोक लागिसक्यो होला, हिँड जाउँ।
त्यसरी होइन बाबु, खैल्यौ, यसरी बजाउनुपर्छ। सुन, थाहा भएन बाबु कसरी बजाउनुपर्छ भनेर? लु बजाएर हेर।
होइन, बिहानदेखि कति ट्याट्यारे पेपे बजाएर गएँ, स्कुल जान ढिला भइसक्यो, ल छिटो गर। आज तिमीलाई स्कुल जान धेरै ढिला भइसक्यो।
ल यो यहाँ।
आमा बाबा खै त? बाई आमा, बाई बाबा।
छोराको ड्युटी त पुरा गरे, अब तपाईँको ड्युटी सुरु। क्याम्पस जान ढिला हुन्छ, छिटो हिँड्नुहोस्। मैले आज तपाईँलाई मनपर्ने तरकारी पकाएकी छु।
रियली?
अनमोल नाम मात्र होइन रहेछ, साँच्चीकै अनमोल रहेछ। आज हामीलाई त्यत्रो भिडबाट बचायो, धन्यवाद।
हेर्नुहोस् न, यसको ग्रह पनि बलियो रहेछ। भगवानले हाम्रो छोरालाई हातै थाप्नु भएछ।
बाबु आज स्कुल पनि गएन, जाऊ कोठामा गएर बस। अनि तपाईँहरू कहाँ बस्नुहुन्छ?
हामी अमेरिकाबाट आएको, म उतै जन्मेँ, उनी पनि उतै जन्मिन्।
हाम्रो बिहा पनि उतै भयो। हामीले हाम्रो मातृभूमि नेपाल कहिले पनि देखेका थिएनौँ, त्यसैले घुम्न आएका हौँ।
अनि कस्तो लाग्यो त नेपाल?
हामी भर्खरै त आएको, घुम्न बाँकी नै छ।
दुईजना मात्र? अनि केटाकेटीलाई सँगै ल्याउनु भएन?
हाम्रो सन्तान नै छैन। खै भगवानले सब थोक दिएर पनि हामीलाई सन्तान दिएका छैनन्।
सायद पूर्व जन्ममा हामीले ठूलो पाप गरेका थियौँ, त्यसैले यस जन्ममा सन्तानको सुख हाम्रो भाग्यमा लेखेको रहेनछ।
माफ गर्नुहोला, मैले तपाईँहरूको मन दुखाएँ।
यसमा मन दुखाउने के कुरा र?
हस् त, हामीलाई बिदा दिनुस्।
दुई चार पैसा दिएर जानुस् हजुर, दुई चार पैसा, दुई चार पैसा दिएर जानुस् हजुर, दुई चार पैसा, दुई चार पैसा दिनुस् हजुर, दुई चार पैसा। मेरो बच्चा बिरामी छ हजुर, औषधि उपचारको लागि दुई चार पैसा दिएर जानुस् हजुर, दुई चार पैसा दिएर जानुस् हजुर।
केही दिनुस् न। ल, अब यो पैसाले तिम्रो छोराको तुरन्तै उपचार गरिहाल है।
हजुरको जय होस्, जय होस्, हजुरको जय होस्, हजुरको जय होस्।
जाउँ।
हजुरको सन्तान फलुन् फुलुन्, सुखी रहून्।
Happy wedding anniversary.
Thank you.
मायाले मात्र पुग्दैन, आज तपाईहरूले मलाई रेस्टुरेन्ट लानुपर्छ।
Okay
Promise?
Promise.
okay, promise.
या!
यो ल्याऊ।
बाबा, यो मोमो कति मिठो छ, तपाईँ खानु है।
यो
अङ्कल, आन्टी,
अनमोल,
के छ अनमोल?
नमस्ते,
ठिकै छु।
नमस्ते।
नमस्ते।
बस्नुहोस् न।
सन्चै अनमोल?
के ल्याऊ?
दुईटा ब्ल्याक कफी।
वेटर, दुईटा ब्ल्याक कफी।
अङ्कल, आन्टी, तपाईहरूलाई थाहा छ आज हाम्रो बाबा आमाको वेडिङ एनिभर्सरी हो नि।
बधाई छ तपाईँहरूलाई, आज यस्तो खुसीको दिन रहेछ।
धन्यवाद।
अनमोल हिँड, हामी खेल्न जाउँ, जाउँ हिँड।
हुन्छ आन्टी।
हेर्नुहोस् न, अनमोल दिदीसँग कस्तो रमाउँछ।
नम्रता पनि अनमोल भनेपछि हुरुक्कै हुन्छ। हेर्नुहोस् न,
अनमोल यता यता, 1 2 3 स्माइल। ओके, अब हामी दुवैजना फोटो खिच्ने ल। ल।
कतिचोटि हेर्छौ? अघिदेखि चारचोटि हेरिसक्यौ।
अनमोलको फोटो जति हेरे पनि तृष्णै मेटिँदैन।
हो नि, अनमोल छ नै त्यस्तो।
अनमोल कस्तो रहर लाग्दो छ, उसको बोली कति मिठो छ। भगवानले पनि अनमोल जस्तो फूल हाम्रो आँगनमा दिएको भए हाम्रो जीवन कति रङ्गीन हुन्थ्यो।
त्यति निराश नहुँ नम्रता, भगवान पनि त्यति कठोर छैन। एक दिन हाम्रो पुकारको सुन्न सुन्लान् र।
नै, आज त मलाई घुमाउन लानै पर्छ, आज त मलाई घुमाउन लानै पर्छ।
भनेको कुरामा नै अनमोल, धेरै जिद्दी नगर।
नै नै
देख्नुभयो तपाईँको छोराको जिद्दी?
अनमोल, अर्को शनिबार लान्छौ भनेकै छौ नि।
नै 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 नै।
नमस्ते।
नमस्ते,
नमस्ते।
हाई
अनमोल, गुड मर्निङ।
बस्नुहोस् न। हेर्नुहोस् न, आजभोलि अनमोल एकदमै जिद्दी हुँदै गइरहेको छ।
आज उसलाई जू लगेन भनेर रिसाइरहेको छ।
अनमोल, हेर त कस्तो राम्रो फोटो आछ। तिमी साँच्चीकै रिसाएको? तिमी आज हामीसँग जू जाने?
यदि तपाईँहरूले अनुमति दिनुहुन्छ भने हामी अनमोललाई घुमाउन लान चाहन्छौँ।
हुन्छ, भरे छिटो ल्याइदिनु होला।
म जू जाने? या।
चुपचाप चुपचाप आएछौ यो मनमा, सुस्तरी सुस्तरी छाएछौ जीवनमा। चुपचाप चुपचाप आएछौ यो मनमा, सुस्तरी सुस्तरी छाएछौ जीवनमा। प्यारो भयो तिमी प्यारो भयो, प्यारो भयो तिमी प्यारो भयो, साह्रै साह्रै तिमी प्यारो भयो।
चुपचाप चुपचाप आएछौ यो मनमा, सुस्तरी सुस्तरी छाएछौ जीवनमा। प्यारो भयो तिमी प्यारो भयो, प्यारो भयो तिमी प्यारो भयो, साह्रै साह्रै तिमी प्यारो भयो।
चुपचाप चुपचाप आएछौ यो मनमा, सुस्तरी सुस्तरी छाएछौ जीवनमा। जहाँ पनि तिम्रैमा रूप देख्छु, देख्छु म तिम्रै छाया, हृदयमै ताल्चा मारेर राखौँ कि तिम्रै माया।
जहाँ पनि तिम्रै म रूप देख्छु, देख्छु म तिम्रै छाया, हृदयमै ताल्चा मारेर राखौँ कि तिम्रै माया।
मनको तरेलीमा आउ बस परेलीमा, खुसियाली भई आयो हाम्रो जिन्दगीमा।
प्यारो भयो तिमी प्यारो भयो, प्यारो भयो तिमी प्यारो भयो, साह्रै साह्रै तिमी प्यारो भयो। चुपचाप चुपचाप
आएछौ यो मनमा, सुस्तरी सुस्तरी छाएछौ जीवनमा।
यो मनको कुना कुना, सक्दिन म बाँच्न अब लौ एकैछिन तिमी बिना।
नसा नसा अङ्गमा रगतको रङ्गमा माया मिसाएछौ तिमीले आफ्नै ढङ्गमा।
प्यारो भयो तिमी प्यारो भयो, प्यारो भयो तिमी प्यारो भयो, साह्रै साह्रै तिमी प्यारो भयो।
चुपचाप चुपचाप आएछौ यो मनमा, सुस्तरी सुस्तरी छाएछौ जीवनमा।
चुपचाप चुपचाप आएछौ यो मनमा, सुस्तरी सुस्तरी छाएछौ जीवनमा।
प्यारो भयो तिमी प्यारो भयो,
प्यारो भयो तिमी प्यारो भयो, साह्रै साह्रै तिमी प्यारो भयो।
सुन्नुहोस् न, यो अलिकति माथि सारिदिनुहोस् न।
ल।
Thank you.
वन्दना, वन्दना, वन्दना के हो?
मिस्टर राज, तपाई जस्तो पढे लेखेको मान्छेले पनि रोगलाई लुकाइराख्ने? रोगको लक्षण देख्ने बित्तिकै ल्याउनु भएको भए त स्थिति यहाँसम्म पुग्ने नै थिएन। साधारण उपचारले नै निको भइहाल्थ्यो।
डाक्टर, आखिर के भएको छ वन्दनालाई?
उहाँको दुईटै किडनी ड्यामेज भइसकेको छ। नआत्तिनुहोस्, यति बेला आत्मबल र आत्मविश्वास चाहिन्छ। हेर्नुहोस्, एक महिनाभित्रै अपरेसन गरेर उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ। यसको लागि कम्तीमा 8-10 लाख रुपियाँ चाहिन्छ। अहिलेको लागि औषधि लेखिदिएको छु, घर लिएर जान सक्नुहुन्छ। 10-15 दिनभित्रमा उहाँलाई हस्पिटल एडमिट गर्नुहोला।
आहा, कस्तो राम्रो। आन्टी यो लिउँ?
हुन्छ बाबा,
आहा, क्रोकोडाइल। आन्टी कस्तो राम्रो छ, यो लिउँ?
तिमीलाई जे जे मनपर्छ त्यही त्यही ल्याऊ। तर अनमोल, मैले भनेको एउटा कुरा मान्छौ?
मान्छु आन्टी।
त्यसो भए एकचोटि मलाई आमा भन न। तिमीले जे भने पनि किनिदिन्छु। एकचोटि, एकचोटि आमा भन न, भन न।
मेरो आमा त घरमा हुनुहुन्छ, तपाईँ त मेरो आन्टी हो। नै, म त तपाईँलाई आन्टी नै भन्छु।
एक्सक्युज मी, यो प्याक गरिदिनुहोस्। नम्रता, हिँड जाउँ, अनमोललाई पनि पुर्याउनु छ।
ल मुख खोल।
तिमीले यसरी औषधि खायो भने चाँडै निको भइहाल्छौ नि। थाहा छ डाक्टरले के भन्नुभयो? यो सब तिम्रो कमजोरीको कारणले अरे। त्यसैले तिमीले फलफुल, सागपात, हर्लिक्स यस्तो ताकत दिने कुरोहरू खानुपर्छ।
यो सबै खाएर के मेरो रोग निको हुन्छ त? मसँग कतिन्जेल झुट बोल्छौ राज? मलाई सबै कुरा थाहा छ। मेरो दुइटै किडनी फेल भइसकेको छ।
वन्दना?
हो राज, डाक्टर र तिमी बीचको कुरा मैले सबै सुनेकी थिएँ। राज, म बाँच्दिनँ होला अघि।
त्यसो नभन वन्दना, म तिमीलाई के हुन दिन्न। एउटा सानो अपरेसन त हो, त्यसपछि तिमी सन्चो भइहाल्छौ नि। एकछिन है,
बाबा, यी हेर्नु त, मलाई अङ्कल आन्टीले कति खेलाउने किनिदिनु भएको छ। म अब यो खेल्न जान्छु है।
आउनुहोस् न। यसले तपाईँहरूलाई धेरै सताए जस्तो छ।
होइन होइन, के पनि सताएन, साह्रै ज्ञानी बच्चा रहेछ।
आज त दिन गएको थाहै भएन।
वन्दना आऊ बस।
वन्दना, तिम्रो अनुहार हेर्दा त बिरामी जस्तो देखिन्छौ। के भो भन न, के भो?
दिदी, ऊ बिरामी छे।
बिरामी? के भो उसलाई?
वन्दनाको दुईवटा किडनी फेल भएको छ।
किडनी फेल?
हो, उसको दुईवटा किडनी फेल भएको छ र डाक्टरको भनाइअनुसार एक महिनाभित्रै किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ।
हिम्मत नहार्नुहोस्, सबै ठिक हुन्छ।
बहिनी, तिमीलाई केही हुँदैन, तिमी छिटै निको हुन्छौ।
वन्दना, यो के गरे कि? तिमीले नै यसरी हिम्मत हार्यौ भने म पनि कमजोर हुन्छु। म तिमीलाई केही पनि हुन दिन्न, केही पनि हुन दिन्न।
एक महिनाभित्र मेरो किडनीको अपरेसन गर्न के सम्भव छ? यति छोटो समयमा 10 लाख रुपियाँको कसरी बन्दोबस्त गर्ने? कसले दिन्छ हामीलाई? भोलि म रहिन भने अनमोलको के हालत हुन्छ?
वन्दना, यस्तो कुरा किन गर्छौ? हामी कसैलाई केही हुँदैन।
एक महिनाभित्र मेरो किडनीको अपरेसन गर्न के सम्भव छ? यति छोटो समयमा 10 लाख रुपियाँको कसरी बन्दोबस्त गर्ने?
सरी राज, मैले तिम्रो निवेदन म्यानेजमेन्ट कमिटीमा राखेको थिएँ, तर अफसोस कमिटीले स्वीकार गरेन।
तर सर, मेरो समस्या?
हो, तिमीलाई धेरै ठुलो समस्या परेको छ। समस्या तिम्रो मात्र होइन, म्यानेजमेन्ट कमिटीको पनि छ। कुरो 40-50 हजारको होइन, कुरो 10-10 लाख रुपियाँको छ। यतिका पैसा सहयोग गर्ने कलेजको क्षमता छैन। मैले चाहेर पनि तिम्रो समस्याको समाधान गर्न सकिनँ। I am so sorry Raj.
Bandana, मलाई क्याम्पसबाट ठुलो आशा थियो, तर त्यहाँबाट पनि रुपियाँको व्यवस्था हुन सकेन। तर तिमी चिन्ता नगर, म जसरी भए पनि रुपियाँको व्यवस्था गर्नेछु।
तपाईँ निकै थाक्नुभयो जस्तो छ, म चिया बनाएर ल्याउँछु।
त्यस्तै पर्यो। हुन्छ हुन्छ, म 7 दिनभित्रमा डिस्प्याच गरिदिन्छु। त्यसको लागि तपाईँले चिन्तै नगर्नुहोस्। अनि त्यो मैले डिस्प्याच गरेको पहिलो कन्साइनमेन्टको पेमेन्ट अहिलेसम्म पाएकै छैन। हो हो, 70 लाख। Okay bye. राज, तिमी यहाँ?
हो सर, एउटा समस्याले गर्दा म आज हजुर सामु आएको छु।
कस्तो समस्या? मलाई जहाँसम्म लाग्छ तिम्रो र मेरो बिचमा कुनै बिजनेस डिलिङ त छैन।
होइन सर, म कुनै बिजनेस डिलमा आएको होइन। अहिले वन्दना जीवन र मृत्युको दोष साथमा छ, उसलाई बचाइदिनुहोस् सर, उसलाई बचाइदिनुहोस्।
के भयो मेरो छोरीलाई?
वन्दनाको दुईवटा किडनी फेल भएको छ र उसको अपरेसनको लागि 10 लाख रुपियाँको जरुरी छ। त्यसैले हजुर सामु वन्दनाको जिन्दगीको भिख माग्न आएको छु।
जब एउटी स्वास्नीलाई पनि औषधि गर्न नसक्ने हुतिहाराले हाम्रो अगाडि यसरी हात फैलाएर भिख माग्न लाज लाग्दैन?
सावित्री, अहिले यो सवाल जवाफ गर्ने समय होइन। हाम्रो छोरीको जिन्दगीको सवाल छ। मैले आखिर यत्रो सम्पत्ति किन कमाएँ? यो सब उसैको त हो नि। राज, एकैछिन पर्ख है।
आफूलाई त खुब महान ठान्थ्यौ नि, आखिर मेरै अगाडि आएर झुक्नै पर्यो।
लाऊ, यो लिएर जाऊ, मेरो छोरीको जिन्दगी बचाऊ।
मेरो एउटा बिन्ती छ हजुरलाई, यो पैसा लिएको वन्दनालाई थाहा नहोस्।
ठिक छ, बरु गइहाल, जाऊ।
वन्दना, वन्दना, हेर, भगवान्ले हाम्रो कुरा सुन्नुभयो। अब चाँडै तिम्रो अपरेसन हुन्छ, तिमी निको हुन्छौ। हेर, पैसाको बन्दोबस्त भयो। यी फेरि पहिला जस्तो हाम्रो जिन्दगीमा खुसीको बहार आउँछ। यी हेर, पैसा, पैसा हेर। यी
तर यति थोरै समयमा यति धेरै पैसा कहाँबाट ल्याउनु भयो?
यो सब तिमीलाई पछि भनौँला।
पछि? पछि होइन, अहिले भन्नुस्।
हरेक कुरामा जिद्दी नगर वन्दना।
जिद्दी गरेकी होइन राज, के मलाई यति जान्ने अधिकार पनि छैन? तपाईँले भन्नै पर्छ।
ठिक छ, तिमी जिद्दी नै गर्छौ भने सुन, मैले यो पैसा तिम्रो बाबासँग मागेर ल्याएको हो। वन्दना, म सबैतिरबाट हरेस खाइसकेको थिएँ, मसँग अरू कुनै उपाय नै थिएन, त्यसै तिम्रो बाबासँग पैसा माग्न बाध्य भए।
राज, यो पैसा लगेर ड्याडीलाई फिर्ता गरिदिनु। म यो पैसाले मेरो उपचार गर्न चाहन्न, जसमा मेरो लोग्नेको स्वाभिमान झुकेको हुन्छ।
त्यसो नभन वन्दना, तिम्रो जिन्दगी बचाउन यो पैसाको आवश्यकता छ।
चाहिँदैन मलाई यो जिन्दगी, बरु म मर्छु।
वन्दना, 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 ढोका खोल। वन्दना, वन्दना, ढोका खोल। वन्दना, ढोका खोल। वन्दना, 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 ढोका खोल। वन्दना, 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 ढोका खोल। वन्दना, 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 वन्दना।
के भयो राज? के भयो तपाईँलाई?
के पनि होइन, तिमी सुत।
भगवान, हजुर त संसारको मालिक हुनुहुन्छ। हजुरले चाहनुभयो भने त जे पनि गर्न सक्नुहुन्छ। हे प्रभु, मेरो आमा बिरामी हुनुहुन्छ, मेरो आमालाई बचाइदिनुहोस्। म अब मेरो आमालाई कहिले दुःख दिन्न, कहिले सताउँदिन। मेरो आमालाई बचाइदिनुहोस्, मेरो आमालाई बचाइदिनुहोस्।
अनमोल, तिम्रो आमालाई केही पनि हुँदैन।
तिम्रो प्रार्थना भगवानले अवश्य सुन्नेछन्। जाउँ। यस्तो कुरा कसरी भन्ने? म त भन्न सक्दिनँ।
हेर्नुस्, अहिलेको अवस्थामा उनीहरूलाई पैसाको साह्रै खाँचो छ।
नम्रता, हेर, कति मान्छेहरू सम्पन्न हुँदैनन्, तर उनीहरू आफ्नो आदर्शको कट्टर हुन्छन्। उनीहरू भाँचिन्छन्, टुक्रिन्छन्, तर कसैको अगाडि हात फैलाउँदैनन्।
परिस्थितिले मान्छेलाई बाध्य र लाचार बनाउँछ। जाबो 10-12 लाख हाम्रो लागि केही पनि होइन, तर त्यही रुपैयाँले वन्दनाको उपचार गर्न सकिन्छ। सरोज, आज हामीले साइनोको मोल तिर्ने बेला आएको छ। तिमी एकचोटि एकचोटि मेरो लागि भनेर त हेर।
ठिक छ नम्रता, हेर्नुहोस्, तपाईँको समस्याको समाधान हामीसँग छ। वन्दना बहिनीको उपचारको लागि हामी सहयोग गर्छौँ।
तर सरोजजी,
अप्ठ्यारो मान्नु पर्दैन। 10-20 लाख जति खर्च हुन्छ हामी सहयोग गर्न तयार छौँ।
सरोजजी, तपाईँ त देउता हुनुहुन्छ, देउता। मैले त माया नै मारिसकेको थिएँ। सहयोगका सबै ढोकाहरू बन्द भइसकेका थिए। आज तपाईँ भगवानको रूप लिएर हाम्रो सामु आइदिनु भयो। तर यतिका पैसा हामी कसरी फर्काउने?
फर्काउनु पर्दैन। त्यसको लागि हामीले एउटा प्रस्ताव लिएर आएका छौँ।
कस्तो प्रस्ताव?
हेर्नुहोस्, उपचारको लागि जति पैसा चाहिन्छ हामी दिन्छौँ, तर त्यसको बदलामा हामी अनमोललाई आफ्नो धर्मपुत्र बनाउन चाहन्छौँ।
तपाईँले यस्तो कुरा गर्ने कसरी गर्नुभयो?
हेर्नुहोस्, हामीलाई अन्यथा नठान्नुहोस्। हामीले तपाईँको स्थितिको फाइदा उठाउन खोजे होइन।
चुप लाग्नुहोस्। पैसाले सबै कुरा किन्न तपाईँको देशमा पाइन्छ होला, तर यहाँ पाइँदैन। हाम्रो देशमा माया र ममताको किनबेच हुँदैन।
हेर्नुहोस्, मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस्। म मान्छु कि अनमोल वन्दनाको जिन्दगीको आधार हो, तर म वन्दनाको जीवन मात्रै बचाउन आएको होइन, नम्रताको खुसीको भिख पनि माग्न आएको हुँ।
चाहिँदैन मलाई यो जिन्दगी।
वन्दना,
दिदी, मैले तपाईँलाई आफ्नो दिदी सरह ठानेकी थिएँ, तर तपाईँ त मेरो कोख किन्ने व्यापारी पो निस्किनु भयो। आमाको लागि मातृवात्सल्य त कति प्यारो हुन्छ। 9-9 महिना कोखमा राखेर जन्मिने सन्तानप्रतिको माया कस्तो हुन्छ भन्ने कुरा तपाईँ जस्तो बाजी आइमाईलाई के थाहा। तपाईँहरू हाम्रो जीवनमा मायाको साइनो गाँसेर आउनुभयो, तर आज कसैको जस्तो व्यवहार गरेर हाम्रो मुटुको टुक्रा छिनेर लान खोज्दै हुनुहुन्छ। अनमोल बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। उसको लागि यो जन्म त के, हजारौँ जन्म मर्न तयार छु। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। तपाईँहरू यहाँ बसेको म एकछिन पनि हेर्न चाहन्न।
प्लिज तपाईँहरू जानुहोस्।
पख्नुहोस् अङ्कल। बाबा, आमा, म सानो छँदा तपाईँहरूले मलाई श्रवण कुमारको कथा सुनाउनुहुन्थ्यो। कसरी श्रवण कुमारले आफ्नो अन्ध आमा बाबुलाई काँधमा राखेर तीर्थयात्रा गराउनु भएको थियो। तर म श्रवण कुमार बन्नु नसके पनि आज मेरो काँधमा आमाको जिन्दगी बचाउने अभिभार मलाई पुरा गर्न दिनुहोस्। आमा, मलाई तपाईँको दुधको मूल्य चुकाउन दिनुहोस्। आमा, तपाईँ बिनाको जिन्दगी बाबा र म कसरी बिताउने? यदि म बेचिएर तपाईँको जिन्दगी बाँच्न सक्छ भने म बेचिन तयार छु। अङ्कल, मलाई तपाईँको प्रस्ताव मन्जुर छ। बिन्ती, मेरो आमालाई बचाइदिनुहोस्, मेरो आमालाई बचाइदिनुहोस्।
ल यो कागजमा साइन गर्नुहोस्।
अब यो कागजमा तपाईले साइन गर्नुहोस्। ल, अबदेखि अनमोल कानुनी रूपमा तपाईहरुको सन्तान भयो।
Doctor,
Congratulation mister Raj, operation सफल भयो। She is out of danger.
त्यस्तो केही अप्ठ्यारो परेमा हामीलाई खबर गर्नुहोस्, हामी जान्छौँ अहिले।
हुन्छ,
नमस्ते।
नमस्ते।
नै नै आन्टी, मलाई पुग्यो अब।
आन्टी? अब म तिम्रो आन्टी होइन, आमा हुँ। मलाई आमा भनेर बोलाउने गर अनमोल। अनमोल।
धैर्य गर नम्रता, तिमीले आमाले गर्ने कर्तव्य पुरा गर्दै जाऊ। एक दिन उसले अवश्य आमा भन्नेछ।
हेलो।
हेलो राज, म सरोज। वन्दनालाई कस्तो छ?
अहिले त धेरै सुधार भइसकेको छ। डाक्टरले रेस्ट पनि गर्नु भन्नुभएको छ। हजुर, अब त यसो हिन्डुल पनि गर्न थालेको छ।
Good news. राज, हामी सोमबार अमेरिका फर्कँदैछौँ।
सोमबार नै?
हो राज, भोलि अनमोलको स्कुलमा कार्यक्रम छ, त्यसैले हामी पर्सि जाने निधो गऱ्यौँ। साँच्ची अनमोल तपाईँसँग कुरा गर्न खोजिरहेछ। अनमोल, तिम्रो बाबाको फोन लिऊ।
हेलो बाबा, हजुरलाई कस्तो छ?
हामीलाई ठिक छ। तिमीलाई कस्तो छ अनमोल?
ठिक छ बाबा।
अनमोल, आमासँग कुरा गर्ने हो? हँ?
छोरा बोल न। बाबु किन नबोलेको? अनमोल,
आमा, पर्सि हामी जाँदैछौँ।
तिमी त्यति टाढा गएर हामीलाई बिर्सने त होइन?
कसरी बिर्सन सक्छु म तपाईँहरूलाई? म त तपाईँहरूको शरीरको एउटा टुक्रा हुँ, सधैँ तपाईँहरूसँगै छु। तपाईँहरू आफूलाई छुनुहोस्, मलाई पाउनुहुनेछ। आमा,
अनमोल,
भोलि स्कुलको कार्यक्रममा बाबा र तपाईँ आउनुहोस् है। आमा, आमा।
तिमी त के हो, आज हिँड्न लागेको जस्तो तयारी गर्दैछौ, भोलि प्याकिङ गरे पनि त हुन्छ नि।
भोलि कहाँ भ्याउनु र? आफू तयार हुनु पर्यो, अनमोललाई पनि त तयार गर्नु पर्यो नि।
अनि अनमोल खै त?
खै भर्खरै यहीँ थियो।
अनमोल, रात धेरै भइसक्यो, हिँड जाउँ भित्र।
अनमोल, यति बेला भइसक्यो, तिम्रो बाबा आमा अझै आइपुग्नु भएको छैन। जाउँ, हामी भित्र जाउँ। उहाँहरू अझै आइपुग्नु भएन।
फ्लाइटको टाइम भइसक्यो, हिँड।
अनमोल,
हेर्नुहोस् न, ट्राफिक जाम थियो, ढिलो भयो।
अनमोल, अङ्कल र आन्टीले भन्नुभएको कुरा सबै मान्नु, उहाँहरूलाई कहिल्यै दुःख नदिनु। अनमोल, तिमी विदेश गएपछि हामीलाई नबिर्स है। बाबा, चिठी लेख्दै गर, अङ्कल र आन्टीले भनेको मान, उहाँहरूलाई धेरै माया गर्नु। अबदेखि आमा भने पनि बाबा भने पनि उहाँहरू नै हुन्। बाबा, राम्रोसँग जाऊ है।
वन्दना, उहाँहरूलाई ढिलो भइसक्यो होला।
फ्लाइटको टाइम भइसक्यो, अब बिदा पाऊ।
अनमोल हामीसँग जाँदैन। दैवले ठगेकी म बाझीलाई सन्तानको माया ममता भन्ने के थाहा? 2-4 दिन हामीसँग बस्दा त अनमोलको यति माया लाग्यो भने तिमीले त 9 महिना कोखमा राखेर जन्म दिएकी हो। तिमीलाई बिछोडको पीडाले कति तडपाएको होला। त्यसैले अनमोल, तिमीहरूलाई नै छोडेर जाँदैछौ।
तर तपाईहरूले गर्नुभएको हामी माथिको यो उपकार।
यो उपकार होइन, एउटा दाजुले भाइप्रति गर्ने, एउटा नेपालीले नेपालीप्रति गर्ने कर्तव्य हो। हेर्नुहोस्, हामी एउटा यस्तो परिवेशमा हुर्क्यौँ जहाँ माया र ममताको कुनै मूल्य छैन। यहाँ आएर थाहा पायौँ हामीले कि माया ममताको मूल्य के रहेछ भनेर।
हस् त, हामीलाई बिदा दिनुहोस्, जाउँ।
आमा शब्दले मेरो आमा बन्ने तृष्णालाई मेटाइदियो अनमोल। अब म यो आफ्नो बाँकी जीवन तिम्रो यही शब्दको सहाराले बिताउँछु।
छोइदियौ तिमीले सुटुक्क